सबजनाले सब्सक्राइब गरिदिनु होला प्लिज। साथी पो रहेछ। अहिले आज पनि यहाँ बन्दैन थियो भने चटपटे के गर्नुहुन्थ्यो? गाउँतिर चाहिँ सबै चराचुरुङ्गी, बाँदर, मुसे लान्छ कि के हो। यता चिसो, यता चस्सा, यस्तो भिडियो गरेछ। सो हेलो गाइस, नमस्ते। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु भनौँ। अनि सो आज चाहिँ हामी जाँदैछौँ चटपटा खानलाई, चटपट खान जाँदैछौँ साथीहरू आज चाहिँ हामी। अनि कति घरमा मात्र बस्नु हौ, कहिलेकाहीँ त जाउँ न हौ चटपटे खानु भनेर हामी चाहिँ चटपटे खान जाँदैछौँ। त्यहाँ चाहिँ यस्तो मिठो पाउँछ नि, एकदमै मिठो। तर हामी दुई तिनचोटि जाँदाखेरि चाहिँ त्यहाँ चटपटेको मान्छे नै हुनुहुन्न थियो र फर्केर आउनु पर्यो होइन। आज चाहिँ मलाई आशा छ त्यो दिदी त्यहीँ घरमै हुनुहुन्छ भनेर मलाई चाहिँ एकदम आशा लागिरहेको छ। तर भरे हुनुहुन्न भने हामीलाई धेरै निराशा हुनेछ साथीहरू। अनि त्यही हो गाइस, अब चाहिँ हामी रेडी भएर पनि निक्लिन लागिसकेको छौँ। म अनि को भन्नुहुन्छ होला, टु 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 प्यारोट, प्यारोटजी चाहिँ मस्त अहिले चाहिँ बसिराख्नु भएको छ। प्यारोट छिटो। त्यो साथीहरू, अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। सो म चाहिँ टक्कसँगले कालो कोट लाएर पनि टक्क एकदमै बबाल तरिकाले रेडी भइसकेको छु है त। सो साथीहरू, अब हामी चाहिँ लाग्दैको टङ्गसँगले होइन, अब गएर मिठो पिरो चटपट खाने हो। यस्तो स्वादिष्ट, यस्तो मिठो हुन्छ त्यहाँ चाहिँ, फेभरेट हो हामी दुईजनाको। अनि हेलो, स्वागत छ प्यारोट।
हेलो।
के छ?
एकदम।
अनि त्यहाँको चटपट तपाईँलाई पनि एकदम फेभरेट लाग्छ हो? हो। अनि फेरि कस्तो हुनुहुन्छ भने प्यारोटजी चाहिँ मभन्दा पनि धेरै चटपट पानीपुरी चाहिने खालको मान्छे हुनुहुन्छ कि। बरु म चाहिँ खासै त्यस्तो चटपट पानीपुरी खाँदिनँ, प्यारोट चाहिँ चाहिन्छ, एनी how चाहिन्छ चाहिन्छ। त्यो साथीहरू, अब हामी चाहिँ निक्लिन्छौँ है त, भेट्दै गरौँला। सो गाइस, हामी चाहिँ निक्लिसकेका छौँ ल, टक्क लाएर यता। मलाई चाहिँ कस्तो गाह्रो गाह्रो भइरहेको छ, अलिक अलिक सन्चो छैन म साथीहरू, के गर्नु। अनि अब गएर चटपटे खाएपछि चाहिँ भए अलिक निको हुन्छु कि भन्ने आशा छ मलाई। कहाँ कहाँ हो? सुगाले, सुगासँग हिँड्नु पनि डरायो है म साथीहरू। सुगा। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज साथीहरू, सबैजनाले सुरुमा नै सब्सक्राइब गरिदिनु पर्यो। बाटो मोर्लिया हामी, हामी बाटो मोर्न त मोर्लिया। सो साथीहरू, यहाँ आएपछि चाहिँ हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो यो हरियालीमा आइपुगिगयो। अहो, सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु होइन। सुरुमा नै सबैजनाले नबिर्सिनु होला है सब्सक्राइब गर्नु चाहिँ प्लिज साथीहरू।
अस्ति त यहाँ पनि थिएन कि।
यहाँ भनेको अस्ति चाहिँ हामी यहाँ पनि चटपट खान आएको थियौँ, यहाँ पनि थिएन, दुई तिन ठाउँ नै थिएन क्या त्यो दिन चाहिँ। अनि साह्रै दुःख लाग्यो। अनि हामी नखाइ फर्कियो, दुईचोटि त्यस्तो भइसक्यो है साथीहरू, त्यस्तो भइसक्यो दुईचोटि। उहाँ त पर बदाम बेच्नु आउनुभयो, त्यो ल्याउने पो रहेछ। अहिले कुल्फी बोक्नु थाल्नुभएछ। सुन्यो सुगा?
सिजन अनुसार
पहिला बदाम ल्याउनुहुन्थ्यो आउनुभयो।
भनेको।
साथीहरू, हामी चाहिँ चटपटे खाने ठाउँमा पनि आइसक्यौँ, यहाँ हो। तर आन्टी चाहिँ हुनुहुन्न रहेछ, आन्टी चाहिँ बाहिर जानुभएको रहेछ, अङ्कलले बनाइदिन्छु भन्नुभएको छ, अङ्कल भन्दा पनि दाइले। सो अनि खाने हो हामी चाहिँ यहाँ। कति तिन, आज पनि हुनुहुन्न भने चाहिँ तिनचोटि फेल खाइसकेको हुन्थ्यो। धन्न आज चाहिँ बनाइदिन्छु भन्नुभएको छ। अनि टक्क लगाएर खाने हो। अनि यता सुगा यस्तो गर्नु भए केही आउँदैन के। आज पनि यहाँ बन्दैन थियो भने चटपटे के गर्नुहुन्थ्यो? हँ?
घर।
के?
So sad. अनि यो चाहिँ साथीहरू घाँस, वस्तुलाई खुवाउने घाँस। उता चाहिँ पुरा उयो रहेछ, के भन्छ, लसुन पनि यहाँ यस्तो हुँदै रहेछ है। लसुन यता फुल। यो चाहिँ वस्तुलाई खुवाउने घाँस है, भैँसी गोरु। फुल पनि यता टट्टा फुलिरहेछ। अनि यता चाहिँ गाउँ हेर्नु यस्तो खतरा फल्छ नि काठमाडौँतिर। हाम्रो गाउँतिर चाहिँ सबै चराचुरुङ्गी बाँदर मुसालाई नै ठिक हुन्छ, यता चाहिँ एकदम बबाल फल्छ है साथीहरू। अनि त्यो सन्तानेश्वर मन्दिर चाहिँ माथि अस्ति हामीले गएको थियौँ, त्यही हो मन्दिर माथि देखिराख्नु भएको छ नि त्यो डाँडामा, त्यही हो। अनि को कोले भिडियो हेर्नु भएको छैन त्यो चाहिँ हेरिदिनु होला प्लिज, कृपया त्यसो भन्न चाहन्छु। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला है साथीहरू। यस्तो हुने रहेछ हेर्नु न, अस्ति यो भर्खर सानो सानो थियो, अहिले यत्रो छिटो बढ्दो रहेछ क्या यो घाँस चाहिँ। त्यही हो साथीहरू। हामी चाहिँ भोक लागेको जस्तो फिल भएर यहाँ खाँदैछौँ। पहिला हामीले यो कलेजमा खुब खाइन्थ्यो। यसको नाम चाहिँ थाहा छैन हौ, के रहेछ नाम पनि। दीक्षाको चाहिँ यो फेभरेट थियो हौ। मिठो छ हो।
हजुर।
वा, चटपट पनि आयो है हाम्रो चाहिँ साथीहरू।
100 रुपियाँको।
100 रुपियाँको चटपट बजाऊ हुन्छ क्यारा छटपट। ओहो, खै म खानु बदम सोलीले लान्छ कि के हो। यो आन्टीको जतिको चाहिँ टेस्ट छैन।
अनि
आन्टीको चाहिँ बब्बाल हुन्छ, आन्टीको भन्नु तर पनि ठिक छ। अब नानाहरूलाई हामी सक्दो रहेछौँ है। कता कता बस्छ बस्छ हौ। अहिले चाहिँ हामी खाँदै गर्दा हुन्छ नि त। अनि आज चाहिँ फाल्तु अहिले क्यामेरा गर्दा गर्दा हुन्छ। खानु त साथी।
सरेश दाइको बुढो मान्छे कता उता गएको त।
चटपटे खानु नपाए छटपटिराखेको मान्छे अहिले निको भयो। ल के खाने के खान्छु पऱ्यो के खान्छु चटपटे भनेर चटपटेमा आइपुग्यो। मिठो भयो, मिठो भयो भन, मिठो भयो।
मिठो भयो।
हामीले चाहिँ फेरि खाइसकेर पनि फेरि चटपट आयो। दुई बहिनीलाई स्वागत छ।
मिठो, धन्यवाद।
दुई बहिनी पनि कहाँबाट आइपुगेछन् यहाँ, पल्लो नचिनेको मान्छेहरू
मेरो प्यारी प्यारी भेटेर खुसी लागे। अनि काठमाडौँ आएको 11 दिन बसेको भेट्नु हुँदैन।
उहाँ इमान्टोमा हुँदाखेरि पहिला
हो।
कति मन दुखेको छ।
यता चिसो,
शीतल घर हुँदाखेरि घर नजिकै बस्थ्यो कि, अनि तर उनीहरूको भएको भए चाहिँ राम्रो थियो त्यो दिदीहरू।
यता चस्सा चटपट।
ए सोध्छु नि है।
के भन्नु भन्नुभयो हौ।
त्यति राम्रो व्यवहारको छैन तिनीहरू।
हस् त, नमस्कार।
जान्छ।
मिठो छ चटपटे
एकदम गाउँ गएर पनि याद आउँछ होला है यस्तो त।
खाली भयो भने
हो।
भोक लाग्दा।
पुत्किनु नि, म यहाँ तलतिर हाम्रो देउरानीकोतिर छ कि।
हामीले फेरि चटपट आयो, 3 लट भइसक्यो सँग। अगाएको छैन हौ,
खाएन।
मलाई चाहिँ अन्तिम होला।
छैन।
अन्त जोसी आउँछ।
ल
तिमी नै हो सह भने अनि।
म त अहिले अलिक छोडिसकेँ है।
म तिम्रो पनि गर्छु न।
ल हाम्रो गरिदिनु भिडियो यहाँ खानु ल दुईजना।
मिठो।
ट्याक ट्याक यसो गरौँ के।
घरमा यस्तो भए त है।
जति अगाडि त्यति मान्छे हुन्छ जाने हौ।
जरा स्पट जरा ऊ हो गर छिनमा।
भयो।
मलाई पनि देखाउँछ त झन्।
बल्ल के थियो उमा युट्युबमा।
तरकारी सरकारी बोकेर पनि लाग्यो घरतिर। हामीलाई चाहिँ तरकारी पनि दिइपठाउनु भयो साथीहरू। सो अब हामी चाहिँ घरतर्फ लाग्यो है त सँगले होइन। के साह्रो ऊ चाहिँ फेरि भाइ भन्छु जहाँ पनि तिमीलाई बोलाएको हुन्छ त।
यहाँ ऊ छ कि
के
हाम्रो मामा।
केटी मान्छे चाहिँ मामा हुन्छ होइन? होइन साथीहरू, मामा हुन्छ, केटी मान्छे चाहिँ माइजू हुन्छ, माइजू। कस्तो कति होला सुरज गाडी आयो कत्रो, अब डर लाग्यो माइल। आमा सुरज, सुरज भी ढल आकाया तूने मेरे को दादा। रात पनि पर्यो है साथीहरू, रात पर्यो, यत्तिकै दिन जान्छ, के गर्नु साथीहरू। बेरोजगारी भइयो, बेरोजगारी हुनु पनि साह्रै नरमाइलो रहेछ है, साह्रै नरमाइलो। आँखामा कस्तो धुलो पसेको हो। पिली पिली बत्ती बल्न थाल्यो सहरमा झिलिमिली। काउली आयो, सिमी आयो, लौका आयो साथीहरू। आँखामा धुलो पसेर मेरो चाहिँ यत्रो धुलो उठ्छ कि के गर्नु साथीहरू, गाह्रो छ हौ। आज त चटपटे पनि यति खाइयो कि यति खाइयो, वाक्का दिक्का हुइजेल खाइयो, चारचोटि खाइयो भनेपछि त पुरै सकिहाल्यो नि। तिनचोटि हो कि चारचोटि हौ?
तिनचोटि।
तिनचोटि चटपट उताको आम्मामामा बिजोग खुवाइ भयो। धेरै खाँदा पनि लास्टै नामियो, नखाँदा पनि गाह्रो, जे गर्दा पनि सुख शान्ति छैन है। यहाँ गाडी यस्तो पानी त यस्तो बिजोग गरेछ भएछ नि यहाँ। फेरि एकदम सानो रोड छ कि यहाँनिर, फेरि उकालो पर्छ अनि तल र माथिबाट गाडी आउँदाखेरि त बिजोग हुन्छ, सानो बाटो भएर। कस्तो पानी खेरो रहेछ त्यहाँ मै काठमाडौँमा पानीको दुःख, गाडीले ल्याउनु पर्छ पानी। के गर्नु साथीहरू, के गर्नु? गाउँमा भए खोला बगेर ढङ्स मस्त पानी कस्तो खेर जान्छ। गाउँको पानी यहाँ भयो भए त आम्मामामा संसार उज्यालो हुन्थ्यो होला। सो साथीहरू हामी चाहिँ घर पनि आइपुग्यो। अब म चाहिँ यहाँ तल फुललाई पानी लगाउनु पर्ने छ। अघि चाहिँ के भन्छ फुललाई पानी त्यहाँ नलाइ गएको, किनकि अब घाम मरेपछि लाउनु एकदम राम्रो हुन्छ कि पानी चाहिँ। सो त्यही भएर साथीहरू अब फुललाई पानी लाउनु पर्ने हुन्छ। सो त्यही हो गाइज, फुलहरू चाहिँ म चाहिँ यहाँ पहिला फुलहरू देखाउँछु ल। यस्तो राम्रो राम्रो फुलिरहेको रहेछ। यो चाहिँ अब गइसकेछ। यस्तो राम्रो राम्रो फुलिरहेको छ साथीहरू फुल चाहिँ। वाउ कस्तो राम्रो। यो चाहिँ यति धेरै फुल छ, पिङ्की रेड वाइट वाइटी यता पिङ्कीहरू सबै। वाउ यस्तो बबाल फुल छ नि, यो चाहिँ फेभरेट हो। यता ओ my God यस्तो फुलिरहेछ नि फुलहरू चाहिँ, आहा खतरनाक फुलिरहेछ है। अनि यो पनि एकदम राम्रो हुन्छ है साथीहरू फुल चाहिँ। पानी लाउनु पर्ने हुन्छ अब यसलाई। सुरज मे बेबी, सुरज बेबी, यसमा चाहिँ रहेछ अलिक बब्बाल फुल्दैछौ है फुल तिमी।
अनि यता रहेको छ, यस्तो राम्रो फुलिरहेछ। यो चाहिँ कस्तो राम्रो फुल्छ कि रोज के भन्छ यसको, रोज लेडी होइन, त्यस्तै के हो नाम। फुलहरूको नाम चाहिँ खासै थाहा छैन है मलाई साथीहरू। त्यही हो। अनि यो चाहिँ एकदम धेरै फुलेको थियो अस्ति त, अहिले त सबै ओइलाउँदो रहेछ। यता अहिले चाहिँ यो मेन हिरो चाहिँ यो भइरहेको रहेछ। यता यता छ साथीहरू, यता चाहिँ तल चाहिँ यो पनि कस्तो राम्रो फुल्छ कि। ओहो ओहो, वाउ, भेरी नाइस। यसको पनि अब पैसा आउँछ है साथीहरू, पैसा आउँछ तिम्रो पनि अब साथी। उसको त सानोमा नि यसो पैसा आइसकेछ। यो चाहिँ साथीहरू मेरो फेभरेट लाग्छ यो, मलाई एकदम राम्रो लाग्छ कि यो पनि। त्यसको पात हेर्नु न, पिङ्की पिङ्की हुन्छ, एकदम राम्रो छ। अहिले चाहिँ यहाँ रात परे जस्तो भइरहेछ, किनकि बत्ती बालेको छैन कि, अनि अँधेरो भएर लाइट। सो गाइस, हामी चाहिँ हिजो चाहिँ चटपटे पनि मस्त तिनचोटि खाएर घर पनि आएर मस्तले खानासाना खाएर, खाना पनि मजाले खानु लागेन, म थोडा खाएर सुतियो। ट्याङ्ग जस्तो खाइयो चटपटे बाबा, ती तिनचोटि खायौँ हामीले चाहिँ नानाहरूसँग। अनि मैले चाहिँ हिजो राति त्यतिकै भ्लग पनि इन गरिनँ, मलाई चाहिँ लास्टै गाह्रो भइरहेछ, अलिक बिरामी बिरामी छु, त्यही भएर म चाहिँ भक्लक्क सुतिदिएँ साथीहरू। त्यही भएर म चाहिँ आज बिहान यो भ्लग चाहिँ इन गर्दैछु। सो यो भिडियो कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यो गाइस, फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यतिखेर पर्खेर बसिराख्नु होला। त्यति बेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys for watching my video. Bye bye guys, फेरि भेटौँला।